मलाई जहाँसम्म खड्किरहेको थियो विद्यार्थी भाइ बहिनीहरू हो, पक्कै पनि सरले भन्नुभएको जस्तै हामीले सधैँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढ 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 भनेर भनिरहेका हुन्छौँ। कहिलेकाहीँ अलिक फरक किसिमको प्रसङ्गहरू पनि सुनाइदिउँ भन्ने हाम्रो जुन किसिमको चाहना थियो, त्यो चाहना चाहिँ आज, त्यो सपना आज विपनामा परिणत भएको छ। यो
I think you must be feeling hungry also. So saying this much, I wish you thanks, sir, for his best motivational speech, okay? And then you have learned lots of things. So please make sure you put it in your life.
पौवा दुङमा गाउँपालिका वार्ड नम्बर 3 भोजपुरका श्री नवराज भट्टराईज्यूलाई सर्वप्रथम हाम्रो यस विद्यालय साइनिङ मुन एकाडेमीमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सङ्ख्यामा उपस्थित भएका शिक्षक ज्यूहरूलाई पनि जीवन कसरी सार्थक बनाउने, जीवनको मूल्य मान्यता के हो, के सही हो र के गलत हो भन्ने बारेमा यहाँहरूले चाहिँ जुन किसिमको आफ्नो भनाइहरू राखेर हामीलाई हाम्रो जीवन थप सार्थक बनाउनुपर्छ, थप उत्प्रेरक बनाउनुपर्छ, थप फलदायी बनाउनुपर्छ भन्ने उत्प्रेरणा यहाँले दिनुभएको छ। यसको लागि हामी अत्यन्तै विद्यालय परिवार कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र साथसाथै र पुनः पनि हाम्रो विद्यालयमा चाहिँ यो किसिमले जुन उत्प्रेरक आफ्ना भनाइहरू आफ्नो जीवन मार्फत चाहिँ यहाँहरूले चाहिँ सेयर गर्नुभयो, सरले चाहिँ हामीसँग चाहिँ बाँडफाँड गर्नुभएको छ। विभिन्न देश विदेश मैले जहाँसम्म सुनेको उहाँको सुनेको छु, चिनदेखि लिएर चाहिँ म्यानमारदेखि लिएर चाहिँ भारतका सबै प्रान्तहरू चाहिँ उहाँ घुमिसक्नु भएको छ। जुन किसिमको चाहिँ नेपालका 77वटै जिल्लालाई चाहिँ भ्रमण गर्ने सरको चाहिँ नवराज सरको जुन उद्देश्य रहेको छ, यो उद्देश्य सरको छिटै नै पुरा होस् र यसमा चाहिँ हाम्रो विद्यालयको तर्फबाट हार्दिक शुभकामना, साथसाथै हाम्रो विद्यालयमा आएर जुन किसिमको उत्प्रेरक भनाइदिनु भएको छ, यहाँलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु।
सरसँग कुरा गर्दा हिजो पनि हाम्रो इन्ट्रोडक्सन भएको थियो है। हामी अब धेरै भनौँ न कम्तीमा आधी एक घन्टा नै हामीले कुरा गरेर अब आज चाहिँ like I thought of keeping my children specially with sir because I had a long discussion with sir, talking about his experience, talking about his life that he has struggled for, and talking about whatever he has gained. I thought my children should know about that so that you would be encouraged. Because we children, of course, at your age also, most probably me also was the same thing. If a small problem would occur, you say, oh, everything went away. I have nothing to live for. I have nothing to do anything else. So you leave your studies, you leave your eating, you leave everything. I was also in the same stage when I was at your age, not now. Huh? But when I talked with sir yesterday, especially in the office, staying for a long period of time, we talked about Nepal, we talked about India, we talked about different other things also. So I thought that no, my children should be encouraged for all these things. My children should know about what life is. Most of the time I talk about in the assembly also, no, life is not that easy. We need to struggle for that. But telling the same thing, we don't have much examples or we don't have much time talking about that. So I think today sir must have given an ample examples how life should be, how you need to go through, okay, how things happen. Like talking about, if you have to talk about myself only, I started working at a very early age. I was just 17 years completed. I started teaching my children. 17 years means very young, no? But I
धेरै धेरै धन्यवाद आदरणीय सर नवराज भट्टराई। यहाँको यस मन्तव्य तथा मोटिभेसनल स्पिच निकै नै प्रेरणादायी रह्यो। हामीले साँच्चै नै जीवनको महत्त्व थाहा पाउन पायौँ। जीवनमा हार खानु हुँदैन। जतिसुकै कठिन परिस्थिति आए पनि हामीले आफूमा विश्वास राख्नुपर्छ र नयाँ मोड दिई जीवन सार्थक बनाउनुपर्छ भन्ने प्रेरणा पाएका छौँ। र मलाई लाग्छ मेरा साथीभाइहरूले पनि यहाँ।
धेरै शिक्षाहरू पाउनु भएको छ। अबका दिनहरूमा आफ्नो जीवन सार्थक पार्नलाई आफ्ना धेरै सङ्घर्षहरू गर्नुहुनेछ, आफ्नो आमा बुवाको नाम उच्च राख्नुहुनेछ, यस विद्यालयको पनि नाम उच्च राख्नुहुनेछ भन्ने आशा राखेकी छु।
भट्टराई सरबाट।
नवराज।
नवराज भट्टराई। एउटा महान व्यक्तिले भनेका छन् कि नाम सबैभन्दा ठुलो कुरो होइन, तर उहाँले दिनुभएको ज्ञान प्राप्त गर्नु नै ठुलो कुरो हो। यसै भन्ने साथ यहाँ नवराज भट्टराई सरले हामीलाई दिनुभएको यो शिक्षाले हामी धेरै अगाडि पुग्न सक्छौँ। उहाँले भन्नुभएको जसरी परिश्रम र सङ्घर्ष ठुलो कुरो हो, त्यसैले सबैले परिश्रम गरेर अगाडि बढ्नुपर्छ र आफ्नो विद्यालय तथा आफ्नो परिवारको नाम उच्च राख्नुपर्छ। जसरी त्यो किन भन्दाखेरि उहाँको एउटा प्रेरणा मात्र होइन, यो उहाँको अनुशासन पनि हो। उहाँ आफ्नो एउटा दृढ शक्ति लिएर अगाडि बढ्नु भएको छ। त्यसैले उहाँले यो यहाँसम्म आइपुगेर हामीलाई पनि केही नयाँ जानकारी दिनुभएकोमा श्री नवराज भट्टराई सरलाई धन्यवाद दिन चाहन्छु।